गर्ने अनेक कामहरूभित्र अनिवार्य गर्नै पर्ने आर्थिक विधेयक प्रत्येक आर्थिक वर्षको बजेटसँग आश्रित भएर अथवा बजेटको रूपबाट पारित गर्ने गर्छौँ। त्यसको बारेमा अघि चर्चा गर्दा छुटेको हुनसक्छ, समय नपाएको हुनसक्छ, तर त्यो अलिकति समीक्षा र छलफलको विषय बनाइनुपर्छ भन्ने मलाई लाग्छ। किनभने संसदको अधिकांश समय त्यो बजेट निर्माण गर्नमा खर्च हुने गर्छ। खास गरिकन बर्खे अधिवेशन हाम्रो विधि अनुसार हाम्रो परिपाटी विधान र व्यवस्था नियम ऐन नियम र निर्देशिका सबैले आर्थिक वर्ष असार मसान्तभन्दा अगाडि नै त्यो पास हुनुपर्छ। त्यो पास हुनको लागि हाम्रा विरोध, अवरोध, असहयोग सबै कुराहरूलाई पनि मिलाएर, टुङ्ग्याएर, थन्क्याएर, भएन भने जबरजस्ती गरेर पनि सङ्ख्या पुर्याएर हामीले यो पास गर्ने गरेका छौँ। यसमा हाम्रो धेरै समय बित्ने गरेको छ र यसको बारेमा हामीले चर्चा गरेनौँ भने हाम्रो मेहनत जे यसमा गइरहेको छ, जे बहस छलफलहरू गरिरहेका छौँ, जे परिपाटी परम्परालाई तोडेर पनि यसलाई पुरा गर्ने गरिरहेका छौँ, त्यो कुराहरूको अलिकति ओझेलमा जान सक्छ। अहिले पनि हामी संसदभित्र अवरोध, विरोध र अनुचित ढङ्गका आग्रह, पूर्वाग्रहले यो बजेट अधिवेशन प्रभावित हुँदाहुँदै पनि हामीले जबरजस्ती निश्चित समयभित्र पास गर्नुपर्ने, यसका प्रक्रिया पुरा गर्नुपर्ने हुँदाखेरि गइरहेका छौँ। यो ठिक कि बेठिक, यसरी चलाउनु हुन्छ कि हुँदैन र यसरी चलाउँदाखेरि कसको दायित्व के हो, सरकारको दायित्व के हो, सत्ता पक्षको दायित्व के हो, प्रतिपक्षको दायित्व के हो, उठेका विषयहरू के हुन्, यसको निदान के हो, यहाँ कसको के भूमिका हुनुपर्छ। निश्चय पनि जनताका जनप्रतिनिधिहरूले यो खेल्ने भूमिका यस्ता मञ्चहरूमा, यस्ता अवसरहरूमा चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीहरूले पनि हाम्रो तात्कालिक कार्यभारहरू के छन्, हामीले गर्नै पर्ने कामहरू के छन्, त्यसको आधारमा साप्ताहिक, पाक्षिक र मासिक क्यालेन्डरहरू बनाएर यसलाई लानलाई कोसिसहरू गरिरहेका छौँ। तर कति बेला कसलाई के कुराहरूमा रिस उठ्छ, उसले आएर म सभा चल्न दिन्न भनिदिन्छ। त्यसैको पछाडि दल लाग्छ, दलले त्यसलाई रोकेर जान्छ। अब जतिसुकै मेहनत गरेर हामीले क्यालेन्डर बनाएर चलाउँ भने पनि त्यो कुराहरू कार्यान्वयन हुन सकिरहेको छैन। यसको मूल्याङ्कन कहाँ गर्ने, केबाट गर्ने, कसको निर्णयबाट गर्ने? चित्त बुझेन भने हुँदैन भनिसकेपछि हामी त्यो ढङ्गबाट जान सकिरहेका छैनौँ। यसले कसलाई फाइदा पुगिरहेछ? जसले यो प्रणालीलाई, यो व्यवस्थालाई, यो पद्धतिलाई, यो परिपाटीलाई चुनौती गरिरहेको छ त्यसलाई फाइदा पुगिरहेछ। तर नेपाली जनताहरू ठुलो अन्यल, ठुलो एउटा निराशामा जाने खतराहरू बढिरहेको छ। प्रभावकारी संसद बनाउन सशक्त सचिवालयको जरुरी छ। सचिवालयलाई प्रशासनिक निकाय मात्रै होइन, यो प्राविधिक, व्यवस्थापकीय र वैधानिक मेरुदण्ड हो र यसलाई बौद्धिकहरूको एउटा मेरुदण्डको रूपबाट तालिम दिने, यसलाई प्रोत्साहित गर्ने र आत्मसम्मानको वातावरण बनाउने गरी सचिवालयको विकास गर्नु जरुरी छ।